सुप्रभात भाउजू।
अनि पहिला गएको गाना सुनियो त के हो पारा?
के गर्नु भाउजू, समयको साथ चल्नु परेछ। वर्तमान त यही गाना नै हिट भएको छ, गाउनु त पर्यो नि। आफ्नो भने एउटी नै छैन, कसैको त पहिला गएर पनि अर्को फेला पर्ने। के गर्नु भाउजू, कस्ता दिनकाल आयो, मुखमा लाउने चिल्लो छैन, घसिङ गरे पुवा।
कुरा त निकै छिपिएका गर्छौ, के हो पारा? धोती लाउने विचार छ कि क्या हो? विचार छ भने भन, म मिलाइदिन्छु।
होइन भाउजू, त्यो कुरा होइन। वर्तमान समयले मानिसलाई कलिलैमा छिप्प्यायो। अहिले त यहाँ आँखा छन् तर नदेखे जसो गर्नुपर्छ, कान छन् तर बहिराको बानी लिनु परेछ। सबैतिर खडेरी लाग्यो, देशमा खडेरी, गाउँमा खडेरी, घरमा अनिकाल, अनि मान्छे मान्छेको बिचमा स्वर विचार, स्वर विचारमा पनि सुकौरो लाग्यो। केही गठनमूलक काम जसले समाजमा हरियाली ल्याउँछ त्यो गर्दैन, त्यो काम गर्नेहरूलाई पनि लगाइदिन्छन् सुकौरो। माल पाएर चाल पाए पो।
झिल्के, तिमी त केही कुराको प्राणी रहेछौ, तिमीसँग मैले सिक्नु छ। अहिले यी सब छोडिदेऊ। भन त, तिम्रा दाजु बिहानै कहाँ जानुभयो?
पतिको कुरा पत्नीलाई थाहा हुन्छ भन्छन्, खोइ त।
साँच्चै म जान्दिनँ त।
ए कुरा त्यसो हो, दाजु मिटिङमा जानुभयो,
यति बिहानै मिटिङ?
त्यसै भन्नुहुन्थ्यो मिटिङको कुनै समय हुँदैन भनेर, जतिखेर पनि हुन सक्छ अरे मिटिङ, त्यसै भन्नुहुन्थ्यो।
झिल्के, तिमी त मेरो भाइ समानको हो। भन त कुरा चाहिँ के हो? यो मिटिङको चक्कर के हो?
दाजु ठुला मान्छे हुनुभएको छ, के का सभापति अरे हौ? ए रक्सीनाशक संस्थाका नि त सभापति अरे। दाजुको वर्तमान समयको अभाव छ, त्यसै भन्नुहुन्थ्यो।
अनि दाजुको यो संस्थाले के काम गर्छ?
भाउजू दाजु आए जस्तो लाग्यो, तपाईँ आफै नै सोध्नु नि, मेरो घाँस काट्न छ, म जानु पर्यो। ल।
साली कमला विमला त पहिला गई दोकान सम्हाल।
गाना त जोरदार पाराको गाउनुभयो त।
चल्ती गाना चल्ती चिजलाई अपनाउनु पर्छ, नचल्नेलाई फालिदिनु पर्छ।
अनि बिहानै मिटिङमा गएर यिनै भाषण छाटेर आउनुभएको त?
चिन्ता नगर, हाम्रो देशको सबैभन्दा ठुलो हिमालय जस्तो बुझ्यौ संस्था, रक्सीनाशक संस्थाको मिटिङ थियो। यो संस्थाले बडो ठुलो, यत्रो ठुलो काम गर्दैछ। हामीले सिद्धान्त लिइसकेका छौँ, रक्सी बन्द गरेर होइन, रक्सी पिएर सक्नुपर्छ। सबैले रक्सी पिउनु भने यो रक्सी भनेको चिज पुग्नै पर्छ। अनि रक्सीले आउँछ। म जाने गयो। हाम्रो यो सिद्धान्तलाई सबैले हरियो झन्डा ग्रिन सिग्नल देखाएका छन्।
अनि तपाईँले रक्सी धोक्न थालेर घरलाई रातो झन्डी रेड सिग्नल देखाउनु भएको होला।
उत्ताउली गाई पागल खाइ मलाई कस्तो रोमान्टिक मुड आएको थियो। अनि रेखा मेरी श्रीमती कति राम्री, तू रेखा जैसी दिखती है, मुझे डबल डबल दिखती है।
ओ बढ़िया।
ए सुन त प्यारे, मेरी श्रीमती
ओ
कति राम्री। मेरो मिटिङ छ, म फेरि आउँछु।
फेरि मिटिङ फेरि फेरि जा फेरि।
म खाना होटलमै खान्छु। कोही मान्छे आयो भने भनिदिनु, रेखा डार्लिङ बाई बाई, फेरि भेटौँला, टाटा।
बढ़िया
हे प्रभु, तपाईँले मलाई कस्तासँग फसाउनु भयो?
बढ़िया।
ठुलो मान्छे, राम्रो जागिर भनेर बाबुआमाले राम्रोसित हेरविचार नगरी बिहे दाम दिनुभयो, तर यस्तो पो पारा रहेछ। यो मान्छेलाई केही चिन्ता नै छैन। ठाडो फाटे लाउन पाउँदा भइहाल्यो। कसरी चल्छ होला यति लामो जिन्दगी यो घर संसार? दिन रात खालि मिटिङ, रक्सी पिएर खतम पार्ने अरे। रक्सीले चाहिँ मान्छे खतम पार्छ, यिनीहरूलाई थाहा नै छैन कि क्या हो।
घरमा को छ हो?
ए साहु बाजे, आउनुहोस् आउनुहोस्, नमस्ते। बस्नुहोस्।
ए सन्ते बाबुसँग काम थियो, छैनन् कि क्या हो घरमा?
हुनुहुन्न, मिटिङमा जानु। के काम थियो मलाई भन्नु हुँदैन त?
सन्ते बाबुले बिहे गर्न भनेर मसँग 10,000 रुपियाँ लिएका थिए, अहिलेसम्म फर्काइदिएका छैनन्। ब्याज पनि निकै भइसक्यो, मलाई पैसाको खाँचो पर्यो। 2-4 दिनमा दिनु भनिदिनु त ल।
हुन्छ, म भनिदिन्छु।
त्यसो भए म जानु पर्यो रेखा नानी।
ल नानी। झिल्के, ए झिल्के, झिल्के।
हजुर भाउजू, के भयो? किन चिच्याउनु भएको? सन्चो भएन कि क्या हो?
सन्चो बिसन्चो छोडिदिनु। भन त, तिम्रा दाजुले अरू कहाँ कहाँबाट पैसा सापटमा लिएका छन्?
यसरी सापटको रकम लिन आउँदा पो जानिन्छ। एकजना त भर्खर आएर गयो होला।
यी मान्छेले मलाई शान्ति दिने रहेन रहेछ। बिहे गर्ने अगाडि कस्ता कस्ता डायलग थिए, सबै झुटो रहेछ। मास्टर छु भन्थे,
हुन त कीर्तन मास्टर तनखा पो पाउँदैनन्।
ठुलो मान्छे सभापति अध्यक्ष छु भन्थे,
ठुला मान्छे पनि हुन्, सभापति पनि हुन्, तर रक्सियाहरूका।
राम्रा राम्रा काम गर्छु भन्थे।
बढ़िया।
राम्रै त काम गर्छन्। रक्सी पिएर खतम पार्ने यस्तो महत्त्वपूर्ण काम
घरमा मान्छेहरूको ताती लागिरहन्छ, तिमी चिया तामुल राम्रो तरिकाले दिएर सत्कार गर्नु, म बाहिर हुन्छु, मिटिङमा हुन्छु भन्नुहुन्थ्यो।
त्यो पनि ठिकै हो। चप्काएका पैसा उठाउन मानिसहरूको ताती थमथमाउनका लागि चिया तामुलको व्यवस्था त गर्नै पर्यो नि।
अहिलेलाई भोक, मेरो टाउकोमा आगो बल्यो। म एकछिन ढल्किन्छु, तिमी घर बढार कुरार काट्दै गर है।
हुन्छ भाउजू।
झिल्के बढार बढार। ए घर बढार। ल सुरु गर। आम्मामामामामा हेर। लो सफा।
बढारमा पनि कति कहाँ होस्।
ओइ बढार बढार बढार।
होइन, यो सन्ते दाइले पनि कतितिर खन्ती हान्न सकेको। श्रीदेवी जस्ती भाउजूलाई फसाङ फुसुङ पारेर ल्याइहालौँ, अर्काका पैसाले मालदार टाइपले बिहे पनि गरौँ। मलाई भाउजूको पो साह्रै चिन्ता लाग्न थाल्यो। कस्तो सपना सजाएकी थिइन् होला, सब चकनाचुर भयो। भाग्यको पनि कस्तो खेला। नभए भाउजूका पनि त आँखा थिए, फेरि धनी खानदानकी, पढे लेखेकी। मलाई पो टेन्सन हुन थाल्यो।
साली कमला विमला त पहिला गए दोकान सम्हाल। ए झिल्के, सबै ओके छ नि?
अहिलेसम्म त कुनै खतरा छैन।
तँलाई मैले अहिलेसम्मको पो सोधेको, भेट गर्ने नआउ त। रेखा डार्लिङ छैनन् क्या हो?
भाउजू सुत्नु गइरहेछ।
अहिले सुते कि केही चिन्ता पनि नभएको क्याठे। कस्तो निन्द्रा लागेको कुबेलामा पनि। सुग्घरी स्वास्नीको लोग्ने बलियो, फोहोरी स्वास्नीको कुकुर बलियो।
त्यसो होइन होला दाजु। आकाशको राहु पातालको केतु एक फेरा नपरी कसरी चेत्नु?
बढिया बढिया।
तँ चुप। मलाई डाउन दिएको।
आमै डाउन डाउन पुरै दियो।
बाउभन्दा छोरो जान्ने, खुकुरी भन्दा कर्दो लाग्ने।
त्यसो होइन होला दाजु। भातलाई पानी छैन तिहुनलाई झोल, टाउकामा टोपी छैन खुट्टामा खोल।
वाह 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 वाह। इरसाद इरसाद।
तँ बाङ्गो तरिकाले मलाई भन्दैछस् क्या झिल्के?
होइन, माहौल मुताबिक बोलेको। बडाका सँग लागे गुवा पान, छोटाको सँग लागे नाक कान।
इरसाद इरसाद।
त टुक्का धेरै नचाडे झिल्के, मलाई रिस उठ्दैछ। धनीको शरण दुःखको हरण, गङ्गाको मरण हरिको चरण।
इरसाद इरसाद।
कोही मान्छे मलाई भेट गर्न आएका थिए क्या?
नयाँ कुरा होइन त, साहु बाजे आइरहेथे, तर साहु बाजेका पैसा छिटो गरी तिर्नु भएन भने रन्काउँछन्।
के धर्म कर्म डाँडामा चामल हाल्नु भाँडामा, त्यति पैसाको त्यत्रो फुटानी, मलाई चिनेकै छैन।
थिएटरबाट बाहिर आयो थिएटरबाट बाहिर आयो निसारमा आएको थियो थाहा।
बल्ल चिने भन्दै थिए।
तँ चुप लाग।
सिद्धान्त
तैँले मेरो राग बताइस् क्या हो?
के भन्नु समयमा।
निस्किन भन्नु पर्थ्यो नि होइन।
तँ चुप लागे झिल्के, त्यति मुलालाई सम्हाल्न सकिनस्, ठुला ठुला गफ हाँच्छस्। मेरो मिटिङ छ, तँ यताउता विचार गर्दै गर, म गएँ, यताउता विचार गर्दै गर।
मेरा जीवन कोरा कागज कोरा ही।
ओ
जिन्दगी नि टेन्सनको भयो, कति दिनमा तिम्रो दर्शन भयो, चिन्ता नि गायब भए जस्तो।
वाह वाह। वाह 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 वाह। वाह वाह।
दाजु पनि।
वाह वाह।
म त्यसो भए तपाईँलाई टेन्सन भएको बेलामा भेट गर्न आउनु पर्ने रहेछ। दबाईको काम पो हुने रहेछ।
दबाई? तिमी त मेरो जीवनदायिनी दबाई हो।
वाह वाह वाह।
अर्कै बिहे गर्ने रहेछ।
तू
वाह वाह।
तिमी कहिले बन्छौ मेरी वाइफ?
वाह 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 वाह।
दाजु मलाई त्यति मात्रै सोच्नु भएको?
त्यहाँभन्दा पनि माथिको सोच्नु, तर त्यति नै काफी हुन्छ मेरो।
ए चमेली, कतिखेर आयो?
एकछिन भयो। अनि भाउजू सन्चो छैन कि क्या हो?
त्यस्तो खास होइन, टाउको दुखे जस्तो भएको थियो।
ए भाउजू, चमेलीको विशेष काम छ अरे, मलाई बोलाउन आए, एकछिन जाउँ कि भनेको।
ठिकै छ, जाऊ।
वाह वाह।
फेरि चमेलीका कुरा कसरी टाल्नु होइन त झिल्के?
वाह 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 वाह।
रेखा दिदी, के छ हौ पारा?
ओहो।
जसै तसै चल्दैछ। कति काम ल्याउनु भयो?
काम त विशेष थिएन। सन्ते दाजुले छोरी कमलालाई पढाइदिन्छु भनेर 2-4 हजार रुपियाँ लिनुभएको थियो। छोरीलाई पढाइ पनि दिनु भएन अनि पैसा पनि फर्काइदिनु भएन।
म के भन्नु?
वाह वाह।
दाइसँगको कुरा दाइसँगै मिलाउनु हुन्न र?
त्यही पनि तपाईँ भनिदिनु न त मेरो कुरा। पैसाको साह्रै खाँचो परेको थियो। झट्टै मिलाइदिए राम्रो हुन्थ्यो। कति कामको पैसा थियो।
एकै उठा लगाइदियो अरे।
अहिले म गएँ ल दिदी, नबिर्सिकन सन्ते दाजुलाई भनिदिनु है।
खाना खाना। वाह वाह।
ल।
अब सिउडी खेल्ने अनि तर म गएर भने।
हे भगवान्, म के गरौँ?
के भयो?
कस्तो चक्रव्यूह।
किन?
यहाँ त मलाई सास फेर्न पनि मुस्किल भइसक्यो। एउटा छाडी अर्को समस्या गोमन सर्प झैँ फेली फुलाउँदै आउँछ।
तिन बार गर्नु।
एकछिन पनि शान्तिले बस्न पाइँदैन। म के गरौँ? यस्तो मानसिक पीडामा कसरी सास फेरौँ?
बोल्यो।
भाउजू, सायद तपाईँको टाउको दुखो हो।
वाह वाह।
जुन मानिसले समाजको टाउको दुखाएको छ त्यसलाई आफ्नो घरलाई छोड्छ र? ती सब छोडिदिनु, एकछिन मेरा कुरा सुन्नु। म र चमेली नि टक्कसँगले पहिला ढाबामा गयौँ, च्याउ च्याउ खायौँ।
वाह वाह।
त्यहाँपछि एउटा मिठा पान मुखमा च्यापेर मसक मसक गर्दै टमटममा चढ्यौँ।
वाह वाह।
टमटममा चढेर सिनेमा घरमा गएका त सुपरहिट फिल्म काञ्चनजङ्घा लगाएको रहेछ।
वाह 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 वाह।
सिनेमाको नाम देखेर ममा जोस र के गरौँ के नगरौँ भाव जागृत भयो। छेउबाट राम्ररी हेर्न सकिन्छ कि भनेर पर्दाको छेउको टिकट काट्यो।
त्यसपछि बाउले काम गरेको भनेनौ त।
चुप लाग त। यहाँपछि टक्क गएर आसनमा बस्नु। चमेली गएर हेर त बाहिर को आयो।
ला, टकटकसँगले मेरो बाउ आउँदै हुनुहुन्छ।
ल भागौँ भागौँ, आऊ आऊ भित्र, भाउजू नभन्नु है।
कस्तो लाग्छ हे बहिनी, नमस्कार।
नमस्कार नमस्कार काका।
अनि यता चमेली र झिल्के आएका छैन?
के भो काका, किन खोज्नु भएको दुवैलाई?
के हुनु रेखा नानी, 2-3 दिन भइगयो फिल्म नहेरेको। मोबाइल निस्किएपछि त घरमै चलचित्र हेरिन्छ, तर सिनेमा घरभित्र हेरेको भिन्नै मजा लाग्छ।
त्यसैले आज सिनेमा हेर्न भनेर गएको थिएँ। के भन्ने, काञ्चनजङ्घा फिल्म लागेको रहेछ।
ना ना
सिनेमा हलमा सिनेमा चलिरहेको रहेछ,
माने कुन कुन सब्सक्राइब गरेको होइन, को को नाच फटा भन्छ फ्रेन्ड रिक्वेस्ट पठाउँछन्।
चारैतिर अन्धकार रहेछ। यतै इन्टरभेलमा सिनेमा बन्द भएर
अनि माने यी त्यो सब्सक्राइब गरेर अनि वाच पार्टी गरिदिन्छ। कोही बेला के हुन्छ नि, अनि अब त्यो जानिँदैन, एक्सेप्ट गर्नु नि।
झलमल्ल लाइट जल्यो।
के घटना भइदियो भन्दै हुनुहुन्छ त?
तिमी सुन न,
माने
झलमल्ल उज्यालो भएका मौकामा सिनेमा हलभित्रका मानिसहरू,
भयो होला, भयो होला।
सिनेमा घरभित्रका परिवेश राम्रो तरिकाले विचार गरे, चारैतिर विचार गरे। आफ्ना छेउमा यसो हेरेको त झिल्के र चमेरी पो रहेछ। मेरो आँगै जिरिङ्ग भयो। अनि तात्ने गरी दुवैलाई एक एक थप्पड लगाइदिएको, सिट नागेर भागे। मैले त हातै पार्न सकिनँ, पछ्याउँदै म यहाँ।
त्यही घटना मलाई यहाँ सुनाउँदै तपाईँ आएको थाहा पाएर भागे।
यो झिल्केलाई यसरी किन छाडा छोड्नु भएको?
मान्छेलाई डोरी लाएर सकिँदैन होला काका। झिल्के चमेरीको पछि, आफ्नो लोग्ने पतलको पछि, सापटका पैसा लिन आउने मान्छे मेरा पछि। तपाईँ आफै भन्नु त काका, म चाहिँ कसका पछि जाउँ?
रेखा नानी, मलाई क्षमा गर। हुन त मेरी छोरी चमेली पनि कम्तीकी छैन। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। लौ जानु पर्यो रेखा नानी, तिमी पनि सकेसम्म नजर राख्नु होला।
कतापट्टि नजर राख्नु? आफ्नो कस्तो समस्या छ कसले बुझ्नु, कसले बुझ्नु?
भाउजू ससुराबा जानुभयो?
तिमीले पनि दाजुकै बानी बेहोरा सिकेका?
के भन्नुभएको भाउजू? त्यस्तो नभन्नु न।
किन मलाई ढाँटेर सिनेमा हेर्न गएका?
कति घरमै मात्रै बस्नु त, बाहिर हावा खान मन लाग्छ। हामी जस्ता केटी सुनिता विलियम, कल्पना चावला कहाँ कहाँ पुगिसके।
भाउजू, यसले भनेका नाम कता कता सुने जस्तो लाग्छ। भन्नुहोस् त यिनीहरू कहाँ पुगे टक्कसँगले?
तिनीहरू मोज मस्ती ठाट्टा फजुलमा समय खेर फाल्दै माथि पुगेका होइन। उनीहरू उच्च शिक्षा लिएर वैज्ञानिक भई वैज्ञानिक करिश्मा देखाई नाम कमाएका।
करिश्मा? अनि ती हाम्री करिश्मा कपुर के पर्दामा उभिएर नाम कमाए कि?
ए पल खोइ তাক খব কচোন, তাক খব ক পলক।
आग्राका कुरा गर्दा गाग्राका कुरा नगर्नु नि। ती करिश्मा कपुरको शिक्षाको साथसाथ अभिनय कलामा पनि दखल छ, बुझ्यौ?
पल पल खोइ
चुप लागेर जाऊ, घाँस काटेर ल्याऊ, नभए गाई गोरु मर्ने पर्यो।
ए भाउजू, तिमी बस्दै गर है सानो।
आइ राजा
अनि चमेरी राम्रोसितले पढ्नु। अहिलेको यो समय यसरी बरालिँदै हिँड्ने होइन।
दुई भएछ।
यो समयलाई यसरी खेर फाल्यौ भने जिन्दगीभर पस्ताउनु पर्छ। घरमा आमा बाबुलाई काम धन्दामा सघाइ लाग्नु। यसरी बरालिँदै सिनेमाघर, ढाबा आदिमा हावा खान गएको अब मैले सुन्नु नपर्छ।
सरस्वती पूजा, सरस्वती पूजा, सरस्वती पूजा।
राम्रो काम गरेर नाम कमाएको सुन्नु पर्छ।
हुन्छ भाउजू।
ए गाली देखाइदिने भाइ।
नमस्कार छ हे रेखा नानी, नमस्कार।
ल ल ल ल।
नमस्कार, मैले तपाईँलाई चिन्न सकिनँ नि।
ए म कीर्तन सङ्घको सभापति हो।
खेर लगाएर
ए भन्नुहोस् त कति काम ल्याउनु?
सन्ते भाइलाई भेट्ने काम थियो।
पासपोर्ट पनि बनाइदिनु
मलाई भन्नु हुँदैन त?
हुन्छ।
ओटिपी नै पठाइदेऊ होला। ए किनिदेऊ होला।
अस्ति कीर्तन सङ्घको बैठकमा यहाँ भाइ जानु भएन, तर हामीले कीर्तन सङ्घका सामग्री जस्तै ढोल, मदिरा, करताल, तिरपाल आदि किन्ने सिद्धान्त लिएका छौँ।
किनिदेऊ। 20 रुपियाँ।
हाम्रा सङ्घका सबै पैसा यहाँ भाइसँग नै छन्। भाइले दिन्छु भनेका निकै भइसके, सङ्घका मानिसहरू पनि रिसाइसके, के के कुराहरू पनि भन्न थालिसके र म भाइलाई सम्झाउन आएको। जे भए पनि हाम्रा कीर्तन मास्टर हुन्।
कीर्तन मास्टर।
खोइ काका, म के भन्नु, कसलाई के पो भन्नु, म त वाक्क भइसकेँ। आपत्ति, चेतावनी, वसुली आदि मात्रै यहाँ सुन्न पाइँदो रहेछ।
अब नराम्रो त भन्न सकिएन।
काका, म के गरौँ तपाईँ भन्नु त।
के गर्छौ? गर्नेलाई त्यसै गरेपछि हाम्रो कुरा चाहिँ सामूहिक हो, तिमी भनिदिनु। सन्ते भाइलाई जसै तसै जोगाड गरेर भए तापनि पैसा तिर्नै पर्छ। लौ म अहिले जान्छु, सायद फेरि आउनुपर्छ होला।
चुप जा।
सबै कुकुर काशी गए गु कसले खाने भनेपछि मेरै बुढालाई बोला,
ल बढिया बढिया बढिया।
नत्र यस्तो गति झाडा काम मानिस भएर कसैले गर्छ त?
आमा नौगेन्जीमा आउँदा
मेरो त यिनको पीडाले गर्दा एक बटुको पानीमा डुबेर मर्नु जस्तो भइसक्यो। के गर्नु प्रभु, केही त उपाय दिनुहोस्। ए
के भयो भाउजू?
मेरो टाउको रन्कियो, एकछिन ढल्किनु पर्यो। तिमी यताउता विचार गर्दै गर है।
हुन्छ भाउजू, तपाईँ ढुक्क भएर ढल्किनुहोस्, म सब म्यानेज गर्छु। चमेरीको सातो लिइहाल्नुभयो, नभए यसो टाइम पास गर्न त आउँथे। अब के गर्नु, एउटा गाना पो गाउनु पर्यो।
माइकमा गएर
रातो रानी फुले झैँ साझामा, तिमी फुल्यौ कलेजी माझामा, ए मनको रहर चमेरीलाई घुमाउने विशाल मार्केट। वाह मेरो सोच, अलिकति चेष्टा गर्नु भने त प्रशान्त तामाङले पनि फेल खाने रहेछ। यसै पढे लेखेकी चमेरी मदेखि हुरुक्क भएकी यही कमालको स्वर र मेरो ह्यान्डसम चेहराले गर्दा।
बाबा
आउनुहोस् आउनुहोस्, असलीको आउनुहोस् आउनुहोस्।
म प्रभु होइन, प्रभु माथि पो छ।
यस्तो पारा हो भने प्रभुलाई भेट गर्न अर्थात् माथि जान कति दिन पो लाग्छ होला।
के भने?
ए तपाईँलाई चिन्न सकिएन त भनेको।
सबै मलाई जान्दछ त कुन कुकुरको भेटको भन्छ?
जुन गोरुको सिङ छैन त्यसको नाम तिखे।
बाबा बाबा
के फतफत गरेको? ठिकसँगले बोल मेरो जसरी।
आफ्नो परिचय नि प्रभु आफै दिए हुन्थ्यो कि।
फेरि प्रभु भन्छस् मलाई प्रभु नभन, प्रभु माथि छ भनेको त सुनिरहेस्। म नि रक्सी नाशक संस्थाको सेक्रेटरी हो, अर्थात् नेपालीमै सचिव भन्छन्, सचिव, बुझी?
बल्ल बुझेँ, अर्थात् हाम्रा दाजुका सेक्रेटरी भन्न सकिन्छ घुमाएर।
सन्ते दाइ छैनन् क्या हो?
छैनन्, मिटिङमा गए।
आज हाम्रो पुरै सभा समिति छैन। आज यतै गाउँघरका अर्थात् लोकल माल बिताउने प्लान छ।
ए, बडो ठुलो प्लान पो रहेछ हजुरहरूको।
त खुरुक्क भनिदिनु त, म एक दुई ठाउँमा गएर अगाडि काम बढाउँदै गर्छु, मतलब थप्दै गर्छु। भाइ झिल्के, फेरि भेटौँला। त खुरुक्कसँगले दाइ आउने बित्तिकै भन्दै है। बाई बाई झिल्के।
बाई बाई, टाटा। माथि नै भेटौँला है प्रभु, माथि नै। राम राम, कस्ता कस्ता मानिस फेला पर्छन्। मायालु।
खनौला खनौला, अहिले हाम्रो घर हिँड त।
हँ? ससुराबारे बोलाइ क्या कुरो तिम्रो?
तपाईँलाई खालि त्यही कुराको मात्रै चिन्ता छ। सन्ते दाजु हाम्रा घर अगाडिको बाटामा लम्पसार परेर सुतिरहनु भएको छ। बेला बेला रगत बमी हुँदैछ।
भाउजू, भाउजू, भाउजू।
झिल्के, ए झिल्के, किन बोलाएको? किन बोलाएको? आत्तिएर बोलाए जस्तो लाग्यो। आज पक्कै कता केही गण्डगोल छ। बिहानदेखि नै मेरा दुवै आँखा कुरकुराइरहेका थिए। काख पनि बिहानैदेखि खराइरहेको थियो। हे भगवान, केही पनि अनर्थ चाहिँ नहोस्। आजसम्मको पिर त खपिरहेकी छु, यहाँभन्दा बढी खप्ने अब मेरो सामर्थ्य छैन। ए झिल्के, झिल्के, किन नबोलेको? पर को आए जस्तो छ। पक्कै झिल्के नै हो। के भयो? के भयो? के भयो? के भयो?
उजाली छ।
डाक्टर साहेबलाई बोलाउनु पर्छ होला। उहाँले नै भन्नुहुन्छ के भएको।
झिल्के, त चाँडो जा त डाक्टरलाई बोलाएर ल्या। अनि चमेली, तँ जा त यहाँका साथीलाई बोलाएर ल्या।
किन वाच पार्टी गर्छ?
तपाईँ चिन्ता नमान्नु, ठिक हुन्छ, ठिक हुन्छ। मैले भनेको सुनेको हो नि? देख्नुभयो यसको परिणाम? तपाईँलाई रक्सीले खतम पार्यो।
रक्सीलाई खतम पार्छु भन्नुहुन्थ्यो।
उसको बाइक किन थिएन है?
डाक्टर साहेब कहाँ हुनुहुन्छ?
त्यही त, तँ यता
के भो के भो हँ सन्ते दाईलाई?
हेर्नु न के भएको, राम्रोसँग बोल्न पनि सक्नुहुन्न।
सन्ते दाई, चिन्ता नमान्नु, ठिक हुन्छ, मुटु बलियो राख्नु।
आउनुहोस्, आउनुहोस् डाक्टर साहब, आउनुहोस्। अवस्था
हालत त खराब नै छ। यिनको कलेजामा घाउ भएको छ। सायद शरीरलाई हानि पुर्याउने पदार्थको सेवन गर्दा होला।
टेस्ट नगरी भनिदिस् त है।
त्यस्तो सम्झिनै हाल्ने भने तपाईँ कलेज।
स्टेथोस्कोप लगाएर भनिदियो होला गाउँ हो।
अनि यहाँ चाहिँ रक्सी अलिक सन्चै हुनुहुन्छ। यहाँको पनि त यस्तै बिमार होला नि।
म चाहिँ हुन पाएँ।
सधैँ रक्सी पिउनु भने त यस्तो हुन्छ नै। त्यहाँपछि घरमा अशान्ति, परिवेश प्रदूषित, यस्ता यस्ता केटाकेटीमा नराम्रो असर, त्यस्ता अनेकौँ समस्या आइराख्छन्।
डाक्टर साहेब, सन्ते दाईको बिमार ठिक हुने कुनै उपाय छैन र?
एकदम त ठिक हुँदैन, तर स्वाभाविक खानपान, दबाईको नियमित व्यवहार, नियमित आसन, प्राणायामको आदतले साधारण चालचलन, त्यसो किसिमले यहाँको आयु 1-2 वर्ष चाहिँ वृद्धि गर्न सकिनेछ।
त्यहाँपछि डाक्टर साहब?
त्यहाँपछि भगवानको हात।
हुन्छ डाक्टर साहेब, मलाई 1-2 वर्ष काफी हुनेछ। मैले बल्ल थाहा पाएँ, रक्सी पिएर खतम पार्न असम्भव रहेछ। आफ्नो घर परिवार, इष्टमित्र, साथै समाज शरीरको दुश्मनी बढाउने साधन मात्रै रहेछ।
चुप लाग्नु न, तपाईँलाई ज्यादा कष्ट हुन्छ।
आज मलाई नरोक रेखा, ढिलो भए तापनि मेरा आँखा खुले। अब रहल जिन्दगी खुसीले बिताउन चाहन्छु। सबैको ऋण चुक्ता गरिदिन्छु। म मरे पनि सबैको ऋण चुक्ता गरिदिन्छु। तिमीलाई म ऋण र व्यक्तिबाट मुक्त पार्नेछु।
म पनि आज छर्लङ्ग भएँ, दुधको दुध पानीको पानी भयो।
मलाई आज अति खुसी लाग्यो नसालाई त्यागेर आशालाई अपनाएकोमा। यस संसारमा सबै चिज नै उपलब्ध छन्, तर हामीले अपनाउँदा ती चिजहरूको छनौट गरेर मात्रै अपनाउनु पर्छ, जसद्वारा घर परिवार, शरीर, समाज, मान मर्यादाको हानिको खतरा हुन्छ। ती चिजहरूबाट चाहिँ टाढा रही साधारण जीवनयापन गर्न सकिँदैन र?
सकिन्छ डाक्टर साहेब।
अनि सन्तेज्यू?
सकिन्छ डाक्टर साहेब, सकिन्छ। जीवनको अन्तिम चरणमा
डाक्टर साहेब, मैले बल्ल थाहा पाएँ, मैले बल्ल थाहा पाएँ।
अफलाइन।